अघिको कुराबाट सुरु गरौँ न, एटिज र सेभेन्टिजको काठमाडौँ हामी कुरा गरिरहेको थियौँ। कस्तो थियो त है भूषण दाइ?
हँ?
अहिलेको भन्दा कस्तो थियो एटिजमा, नाइन्टिजमा डिफ्रेन्ट? अघि हामी कुरा गरेको थियौँ, ए अहिले कुरा नगरौँ, एकछिनमा कुरा गरौँ भन्नु भनेर नि त।
70s हो नि दाइ त।
हँ?
स्कुल सिद्ध्या त सेभेन्टिजमा भयो नि त।
होइन, sorry होला नि त्यति बेला त।
70s
I was born 66, so अरू जुनियर स्कुल सेन्ट जेभियर्स, कान्तिश्वरी, त्यसपछि मैले बुढानीलकण्ठ जोइन गरेको 1975, year of King Virendra's coronation, for the reference.
कोरोनेसनको बेलामा सुरु भयो है त्यो फिल्म।
कोरोनेसनभन्दा अगाडि सुरु भयो, 72मा सुरु भयो। हामी 74को एन्डमा जोइन गरेँ, 74को एन्डमा जोइन गरेँ हो या।
कस्तो थियो एज अ होल त्यतिखेर लाइफस्टाइल कस्तो थियो?
बुढानीलकण्ठ।
अब I don't know what the style was, but Nepal त भन्दिनँ, किनभने नेपालको ज्ञान मलाई त्यति बेलासम्म थिएन। अब यहीँ काठमाडौँमा जन्मे हुर्किया भएको हुनाले गर्दाखेरि काठमाडौँको जीवनशैली प्रिटी मच घरहरू ठुलो सानो हुन्थ्यो होला, तर बेसिकली मान्छेले लाउने लुगा, खाने खाना, जीवनयापन गर्ने तरिका सिमिलरै थियो। बिहान कसैलाई भेट्यो भने भान्सा भयो भनेर सोध्थे। आजभोलि त्यो चलन छैन, कसैले पनि सोधे मैले सुनेको छैन अहिले। नभए पहिलाको ग्रिटिङ वाज भान्सा भयो।
Yep.
If you remember.
Sure.
When were you born?
ठ्याक्क 10 वर्ष चाहिँ फरक रहेछ नि त। 9 years, 9 years.
You?
म नाइन्टिजमा हो, नाइन्टिजमा भन्छु।
Okay.
10 10 years जस्तै।
10 years.
10 10 इयरको डिफ्रेन्स छ।
10 years.
So I think 2000 पछि चाहिँ नि I think we started experiencing the same Kathmandu, same Nepal, same world probably, because I think we all grew up, होइन? Some little more, some little less, but yeah, we all grown up. त्यसपछिको जीवन चाहिँ नि अब कसैलाई भन्नु भनेको चाहिँ नि गलत हुन्छ, तर जुन जुन एरा मान्छेले, हामीले पनि हामीभन्दा 10 वर्ष अगाडिका दाईहरूसँग जीवन सिक्यौँ, उनीहरूको चाहिँ नि लाइफस्टाइलबाट बुझ्यौँ, उनीहरू पनि त्यही गऱ्यो होला नि। त्यही हो, अब हाम्रो एक जेनेरेसन, दुई जेनेरेसन, 10 10 इयर्सको हिसाब गर्दाखेरि अझै पनि they are still around, we still blessed with them. So उहाँहरूसँग कुरा गर्दाखेरि हामीले अगेन एट्टिज पछिको कुरामा चाहिँ दाँजिन सक्छौँ, सँगसँगै कुरा गर्न सक्छौँ। त्योभन्दा अगाडिको कुरा गऱ्यो भनेदेखि चाहिँ हो र, त्यस्तो होइन होला, हो र दाइ, त्यस्तो थियो।
त्यो सेम चिज त हामीलाई पनि हुने हो नि त। हामीले भन्यो भने हामीभन्दा यङ्गर जेनेरेसनले ए त्यस्तो नि हुन्थ्यो र भनेर भनिदिन्छ नि। त्यो सोसियल चेन्जेस त्यो सबै त्यही होला नि।
अभियसली होइन, अब कम्युनिकेसनको कुरा गरौँ न अहिले। अब I can navigate a galli with an app and just be there on time, होइन? अब त्यति बेला त ह्युमन ऊ बाहेक केही पनि थिएन नि, होइन? त्यहाँबाट त्यहाँ गएर त्यहाँबाट दाहिने जानुहोस्, अहिले पनि छ होला, तर त्यो अहिलेको यङ्स्टर्सहरूले त्यो सोधिरहने उ नै गर्दैन त्यो। They don't have the patience to ask their ways.
ऊ त्यो पसलमा आएर सोध्यो भने थाहा हुन्छ, देखाइदिन्छ त्यो पसलले भनेर भनिदिन्थ्यो, होइन?
कुनै कुनै पसलले चाहिँ यति जेनरस हुन्थ्यो कि उसले घरैसम्म पुऱ्याइदिन्थ्यो, त्यस्तो पनि हुन्थ्यो। रेफरेन्सै त्यस्तै थियो नि। म कुपन्डोलमा बस्दाखेरि मेरो रेफरेन्स वाज नान्चाको पसल अगाडि त्यहाँ एउटा पसल थियो। अब उहाँहरूसँगै हामी हुर्क्यौँ। उहाँको छोरा अहिले पनि still stays there, we're friends. He was elder to us, तर we friends. तर त्यति बेलाका मान्छेहरूसँग त नि त्यो नान्चा पसल घर अगाडि घर होइन भनेर अहिले पनि। So that was the reference.
तपाईँ त फेरि एकदमै अर्ली टाइममा मिडियामा पनि आउनुभयो, दाइले कुरा गराउनु भएको थियो। त्यो तपाईँको पर्सपेक्टिभ के हो? तपाईँले चाहिँ कस्तो त्यसलाई?
यस्तो भयो। त्यो जेनेरेसन ग्यापले गर्दा दाइ चाहिँ ठ्याक्क यो आफ्नो करियर सुरु गर्ने टाइममा पऱ्यो।
माइकलाई हल्का तल गर्नुहोस् अनि।
है, अनि हामी चाहिँ के भयो नि, स्कुल अनि दाइ त ओन्ली सोर्स अफ म्युजिक हाम्रो। अब म्युजिक मनपर्ने, यो गीत बजाइदियो भने चाहिँ भूषण दाइले आज सन्डे पपमा बजाएन नि यार भनेर। त्यसपछि केटाहरू गफ पनि गर्थ्यो, यो देखाइदियो हुन्थ्यो, यसको देखाइदियो हुन्थ्यो भन्ने। अनि त्यसपछि नहुने। अब म्युजिक भिडियो भने त्यो हुन्छ नि, जसरी अहिले युट्युबमा हेर्छ नि, सोर्स चाहिँ त्यो एउटा मात्रै थियो कि त हाम्रो।
Of course. अब मिडिया थिएन नि त्यो बेलामा। We were lucky that we were amongst the first batch of Nepal TV. मभन्दा सिनियरहरू पनि हुनुहुन्थ्यो। उहाँहरू 2-3 वर्ष मात्रै सिनियर हो। 2-3 वर्ष चलिसकेको थियो मैले एनटिभी जोइन गर्दाखेरि। So I would call myself the second batch of NTV. अब by luck and by mere coincidence that I was chosen to do that show. हामीले भलन्टियर गर्ने भन्ने त चिजै हुँदैन थियो नि, असाइनमेन्ट्सहरू हुन्थ्यो। सो अङ्ग्रेजी गीत गर्ने गर्ने भन्ने कुरा भइरहेको थियो। अनि त्यसपछि सुरु भयो त्यो, त्यही सन्डे पबको कुरा गरेँ होइन?
सन्डे पब।
अब त्यो अब मलाई जिल्लो पर्छ, म अहिलेसम्म पनि people talk about it. अनि यो अहिले पनि अब I don't know how came up, होइन? I was a very naive person. I don't know, मैले त्यो कन्सियसली चाहिँ नि मलाई यति बेलासम्म, यत्तिका वर्षसम्म पनि मलाई चिनिरहोस् भनेर मैले सुरु गरेको प्रोग्रामै थिएन त्यो। तर it was one of its kind, होइन? 8 बजीतिर आउँथ्यो क्यारे, सबैजना हेर्थे। अब त्यति बेला अस्ति मैले चाहिँ नि त्यो बेलामा नेपालमा कतिवटा टिभी सेट्स थियो होला त भन्दाखेरि not more than 25 to 30,000 TV sets all around Nepal, जब कि नेपालभरि हाम्रो ट्रान्समिसनै जाँदैन थियो। Okay, it was basically Kathmandu.
यस्तो थियो नि, होइन त यो?
त्यो
करङ्गे एन्टिना हुन्थ्यो, होइन? अनि त्यसपछि त्यो सन्डे महाभारत उ गर्नलाई चाहिँ अर्को ठाउँतिर फर्काउनु पर्थ्यो। अनि माथि एन्टिना झुन् त्यो चलाउने एउटा भयो, तल चाहिँ टिभी हेरेर आयो आयो आयो, गयो गयो, अघिकै ठाउँमा राख भन्ने।
एकजना मान्छे तल त्यही त हो नि। मेरो बेलामा पनि थियो अलिअलि। म यङ हुँदाखेरि पनि त्यो मलाई एक्सपिरियन्सेस छ त्यसको चाहिँ।
सो त्यही नै हो। अब त्यति बेला पनि मान्छेले दाल भातै खान्थ्यो, अहिले पनि दाल भातै खान्छन्। अब आजभोलि
अनि त्यो फ्रिक्वेन्सी काठमाडौँ बाहिर जाँदैन थियो?
जाँदैन थियो नि। When I was doing that, no.
तपाईँ कति कति हुनुहुन्थ्यो यस्तो थियो?
म अराउन्ड 20, 21।
ओके।
20 थियो होला। या।
Quite young.
ए, म अहिले पनि मान्छेले नि अब तपाईँको त्यो प्रोग्राम थियो नि सन्डे पब भन्छ, हजुर। अनि केटाकेटी देख्यो भन्दा म पनि केटाकेटी हो नि। Just because I kept my hair red, it doesn't mean that I'm like ancient. I'm not.
Ancient.
एउटा कुरा कस्तो रहेछ भने सुशान्त, अब भनौँ न, you never saw that program, होइन? You missed it. तर अब why am I on the same table as you guys? I think it's my effortful living to stay relevant होला जस्तो लाग्छ मलाई, होइन?
डेफिनेटली।
Because एउटा ट्रेडमा लागिसकेपछि मलाई आउने चिज भनेको यही कम्युनिकेसन हो, होइन? I did television, I did other types of visual, audio visual medium. अहिले पनि त्यही नै गरिरहेको छु। अब त्यो हुनाले चाहिँ नि अब that's why अनुहार अगाडि आउँदाखेरि चाहिँ पिपल रिमेम्बर that, होइन? अनि they just एउटा टकिङ पोइन्ट सुरु गर्नको लागि पनि ए तपाईँको त्यो भनिहाल्छ, होइन? तर I did many more other significant things after that. That's hardly talked about, but there is a niche audience, they talk about it. त्यति बेला नै हामी डकुमेन्ट्रिजहरू गर्थ्यौँ। We used to aware the then government, being a national TV, government TV है, पब्लिक टिभी हो नि त्यो त। तर त्यति बेला पनि हामी त्यति बेला we used to mock मन्त्रालय with faded flags. नेपालको झन्डा चाहिँ नि स्टोन वास भएर पनि फरफराइरहेको हुन्थ्यो। अनि एक दिन आँखा पऱ्यो मलाई, I still remember I did a show called प्रतिबिम्ब त्यति बेला। अनि यो त झन्डा त अति भयो। अनि कन्स्टिट्युसन पल्टाएँ कि त्यसमा रातो उसमा सेतो चन्द्र सूर्य र निलो, गाढा निलो रङको चाहिँ नि बोर्डर भएको दुईवटा त्रिकोणात्मक ऊ चाहिँ नि नेपालको झन्डा हो भनेर लेखाएको थियो। भने त त्यो त कहीँ पनि देखिन्न। So I did a show, we need to remove all this and we have to respect the flag. This was back early early 90s को कुरा हो यो, होइन? त्यसपछि हामी सिंहदरबारमा थियो हाम्रो office. We used to walk in from the main gate. त्यति बेला अरू साइड गेट्सहरू थिएन एकदम।
पास देखाएपछि शानका साथ नि छिर्न निस्किन पाइन्थ्यो। त्यहाँ गर्दाखेरि त एक दुईजना मन्त्री त आफै बिहान झन्डोत्तोलन गरिरहनु भएको थियो। एटलिस्ट त्यसको इम्प्याक्ट त परेछ नि त। सो त्यो इम्प्याक्टको महसुस चाहिँ मलाई त्यो बेलामा भयो। अनि त्यसपछि I started doing a lot of heritage type of films. अहिले जतिवटा काठमाडौँका हेरिटेज साइट्सहरू छन्, मोस्ट अफ देम, यो स्पेसली यो टेकुको दोभानका मन्दिरहरू, यो कालमोचनहरू भयो, भक्तपुरको पुजारी मठ, यो दत्तात्रेयको एरियामा अथवा इभन इनसाइड भक्तपुर पनि धेरै मोनुमेन्ट्सहरू डिल्यापिडेटेड स्टेटमा थियो। Not because I did that thing and it got restored, तर एटलिस्ट एउटा अवेरनेस चाहिँ नि ल्याउनको लागि त्यति बेला television was a very effective medium, and I was again lucky to do certain things to aware our citizens, our fellow Nepalese, होइन। त्यो गर्दाखेरि चाहिँ नि अब मान्छेले टेलिभिजनको भर्खर आउने बित्तिकै, अहिले पो त क्याजुअल भयो त, यसरी अहिले यस्तै प्रोग्राममा आउँदाखेरि पनि त्यति बेला people used to come in their Sunday best. You know, nobody dressed up shabby for a TV appearance. Some complacent लिडर्सहरू थिए जो पलङमै बसेर अन्तर्वार्ता दिन्थे, होइन, त्यस्ता पनि थिए, नभएका होइन, अपवादहरू थिए। तर टेलिभिजनले चाहिँ नि मान्छेमा अलिकति लुगाफाटा मिलाएर लाउनुपर्छ, ए यस्तो पनि लाउन मिल्दो रहेछ, त्यस्तो किसिमका चाहिँ नि एकदम साइलेन्ट इम्प्रुभमेन्टको धेरै कामहरू त्यति बेला नेपाल टेलिभिजनको माध्यमबाट नेपाली जनमानसले त्यति बेला पाएको थियो कि। So it was very effective.
It became fashionable also कि एउटा त्यो फेसन पनि निकालेको थियो कि त्यति बेला। हामीहरूको पालिमा चाहिँ कस्तो हुन्थ्यो नि, त्यो बिस्तारै बेल बटन फेरि आउनु थाल्यो कि। अब पाउँदैन थियो मार्केटमा। अनि केटाहरूले के गरिदिने, यो त्यो जिन्सको टक्क त्यो बिचमा काट्यो, अनि यतापट्टि चाहिँ स्कार्फको हुन्छ नि, ए गन्स एन्ड रोजेस के के लेखेको, त्यो चाहिँ यता यसरी जोडेर त्यसलाई यो बेली बटन उसमा बनाएर अनि त्यसलाई रकेट प्यान्ट भन्थ्यो।
होइन, नेपालको चाहिँ नि कस्तो थियो भन्दाखेरि Nepal got fashionable because we got exposed to the Western world during the 60s and 70s. जुन हिपिजहरू आए नि, अब they brought in a lot of very wacky fashion. अब उनीहरूलाई चाहिँ they wanted to walk barefoot, didn't want a haircut for a long time, bearded looks, होइन? अनि त्यो के अरे जन लेननको जस्तो चाहिँ नि डल्लो डल्लो चस्मा, I still remember. अनि यही बेल बटन्सहरू, पछि नेपालले चाहिँ त्यसलाई फेरि आफ्नै नाम दियो, बेली बटन।
बेली बटन।
त त्यो बेल बटन्स, त्यो बेल जस्तो भएको हुनाले गर्दा boot cuts in a larger scale, अनि ब्लक हिल्स हुन्थ्यो, यत्रो घुण्याङ्ग परेको जुत्ता, यत्रो लामो लामो कलर भएको सर्ट, होइन?
यत्रो हुन्थ्यो होइन?
एकदम ठुल्ठुलो फ्लापी कलर भएको सर्ट। अनि त्यसपछि अब कोट सर्ट त पहिलादेखि चलन थियो, तर त्यो चाहिँ नि मोस्टली एउटा अफिसियल्सहरूले लाउने अटायर थियो भनौँ न। एन्ड एउटा certain class of people used to wear Western jackets, coat, होइन, कोट भन्छौँ नि।
जिन्सको ज्याकेटहरू हुन्थ्यो नि त अर्को चाहिँ त्यो।
जिन्स त, जिन्स पनि हामीले चाँडै नै एक्सपिरियन्स गरे हो। एकताका इन्डियनहरू नेपालमा त्यही जिन्स किन्न मात्रै आउँथ्यो, चाइनिज पेन्ट र जिन्स मात्रै किन्न आउँथ्यो। अनि उनीहरूको ड्रिम सपिङ एरिया भनेको विशाल बजार, न्यु रोडको विशाल बजार अहिले पनि छ। तर त्यो चाहिँ नि it was in the address, in the tourism address. त्यहाँ नगइकन पशुपतिनाथ बरु जालान नजालान, एकचोटि जान्थे होला, तर विशाल बजार नगइकन चाहिँ नि हिन्दुस्तानी टुरिस्ट घर फर्किँदैन थियो। तर त्यसको कस्टम अफिसरले त्यहाँ कति रुवाउँथ्यो होला, त्यसलाई मात्रै थाहा छ त्यो चाहिँ। त्यसले कतिवटा चाइनिज बेन घुस दिन्थ्यो होला, होइन, कतिवटा जिन्सै दिइदिन्थ्यो होला। सो it was, गाडी हेर्न आएको मेरा साथीहरू मलाई म सम्झिन्छु।
म पनि सुन्छु, मेरो बुवाले पनि भन्नुहुन्छ, पहिला इन्डियाबाट गाडी नेपालको एकदमै अचम्म मान्थ्यो उनीहरूले।
उता जब त्यो ट्याक्सी आयो नि, त्यो डेउको, होइन, त्यो उता एकदम लग्जरियस फ्यामिली त्यो उसले चलाउने चाहिँ डेउ त्यो थियो गाडी, होइन? यहाँ ट्याक्सी बनाएर गुडिरहेको थियो कि त्यो गाडी।
We were too small, होइन, त्यति बेला त सानै थियौँ, तर I remember, I still have visual memories. 1972मा I think it was the royal wedding in Kathmandu. King Birendra got married, होइन?
त्यति बेला the state car was a Toyota Corolla. That was the first time I think Nepal got that many number of Toyota cars. पछि त्यही टोयोटा कार्सहरू चाहिँ नि अफिसियल्सहरूले युज गरे, धेरै आएको थियो त्यति बेला। I don't know whether it was imported, was it a grant, but it was the state car, होइन। त्यसपछि त अब नेपालमा जसले गाडी अफोर्ड गर्न सक्थे, राम्रो राम्रै गाडी लिएर आउँथे। युरोपबाट गाडी चलाएर आउने एम्बेसडर्सहरू चिनिन्थ्यो। उहाँहरू युरोपमा सर्भ गर्दाखेरि आफ्नो चाहिँ नि सेभिङ्सबाट गाडी किनेर लिएर आउने। अब उहाँहरूले ड्युटी फ्री प्रिभिलेज पनि पाउनुहुन्थ्यो होला। So we used to have Ford Mustangs roaming around Kathmandu. Merc त नर्मल चिज भइहाल्यो, होइन?
त्यो टुरिस्ट मर्क पनि हुन्थ्यो नि त, त्यो ठुलो।
टुरिस्टहरूले बस लिएर आउँथ्यो, उनीहरूको पैसा सकिसकेपछि यहीँ बेच्थे, जान्थे। अनि त्यो भक्तपुरको बस भएपछि मर्सिडिज बस।
ए अँ।
स्कुलहरूले पनि कतिवटा
स्कुलहरूले पनि किन्यो।
पुरा त्यो क्याम्पै गर्दै गर्दै आयो, यही ट्रेलबाट आयो, त्यो लगभग हिपी ट्रेल थियो होइन। त्यो हिपीको कुरा गर्दा छ नि, I don't know if I make sense or not, होइन। त्यो जुन चाहिँ मुभमेन्ट यहाँ भयो नि, यहाँ बसिसकेपछि तिनीहरू अलिकति पहिलाको जुन चाहिँ सोसियल बिहेभियर थियो र त्यो अहिले ऊ चेन्ज भयो क्या दाइ। त्यो टाइममा उनीहरूको त्यति बेलाको समाज कस्तो थियो नि, यो वर्ल्ड वारबाट गएको, कोरियन वारबाट गएको, भियतनाम
भियतनाम, प्राइमरीली भियतनाम।
हो।
त्यो सबैबाट त्यो जुन चाहिँ त्यो फियर ऊ थियो त तिनीहरूको, त्यो वारको सोसियल इम्प्याक्ट भनौँ न, यता आयो। यहाँबाट जुन चाहिँ त्यो फेरि उता गयो नि त, तिनीहरू त कस्तो चेन्ज भएर पिस एन्ड लभ भन्नेमा पुग्यो नि। अनि त्यो सोसाइटी यत्रो ठुलो भएर गयो कि दाइ, त्यो चाहिँ यो वुडस्टकमा देख्छु कि दाइ म। 6-7 लाख त्यत्रो मास जम्मा भएको छ दाइ, not a single crime, होइन, सबैजना पिस एन्ड लभ भनेर भनेको छ। त्यसरी त्यो सोसियल ट्रान्सफर्मेसन हुँदै गएको भए युएस आज संसारै यो हुँदैन।
अब होइन, यो कन्भर्सेसनमा I think हामीभन्दा एक जेनेरेसन ठुलो दाई दिदीहरू भए दिए भए they would have given us a better perspective, होइन?
भए
किनभने हिप्पिजहरूको चाहिँ नि मैले त्यो फ्याग एन्ड मात्रै सम्झिन्छु, किनभने म कान्तिश्वरीमा पढ्दाखेरि my bus used to go around Swayambhu, pick up a few kids and go to Tachal for the school, होइन? त्यो बेलामा चाहिँ नि त्यो स्वयम्भूको डाँडामा त्यत्तिकै घरहरू थिएन, त्यहाँ टन्नै पोथ्रा पोथ्रा पोथ्रामा चाहिँ नि मान्छेहरू हुन्थे। र अब त्यति बेला हामीलाई कसैले सोध्ने कुरा पनि भएन, खैरे भन्थ्यो होला, होइन? ओ यो हिप्पी भनेर भनेको मलाई त्यति सम्झना छैन। तर जुन बेला यो देव आनन्दले एउटा सिनेमा बनायो, हरे राम हरे कृष्ण भन्ने, that was completely shot in Kathmandu है, प्योरली सट इन काठमाडौँ।
ए अँ, त्यो त
एउटा दुइटा चिज बम्बेमा खिच्यो होला, अरू सबै यहीँ खिच्या हो। त्यसमा चाहिँ नि एउटा भनौँ न क्यानाडातिर बसेको चाहिँ इन्डियन फ्यामिलीको छोरी comes as a hippie and vanishes because there was no communication, and she stayed amongst the hippies and she was into whatever they were into. अनि त्यसको दाइ चाहिँ नि खोज्दै आउने स्टोरीमा आधारित थियो त्यो, होइन? देवानन्द वाज the Dai and Zeenat Aman was the sister. अनि अब why I remember this is म कुपन्डोलमा जहाँ बस्थेँ त्यसको माथिपट्टि समेत होटेल भर्खर सुरु भएको थियो, त्यति बेला सुरु पनि भएको थिएन, समेत होटेल पनि सुरु भएको थिएन। It was a residence of some Rana, होइन? त्यहाँ सुटिङ थियो। So being a Kupondole kid, I think I snuck in somehow, and that was my first experience of watching a shoot with my own eyes, होइन? I remember, I don't know which scene that was. त्यहाँबाट काठमाडौँ राम्रो देखिन्थ्यो। अनि त्यहाँ बसेर चाहिँ नि एउटा कन्भर्सेसन सुट गरेँ। त्यति बेलै देवानन्द देखायो हो, त्यही बेलामा यही त्यति बेलाका हिरोइन्सहरू मुमताज देखायो हो, होइन? अब तर we were too young to admire them. तर I think our parents admired them because I remember my mom had taken me there कि। सो I think पछि पनि like all she wanted to see was Dev Anand, होइन? So that was the family talk then. So अब त्यसले डिपिक्सन राम्रो गरेको छ। इफ अहिलेको मान्छेहरूलाई हिप्पी ट्रेलको बारेमा अलिकति एन्टरटेनिङ रूपमा चाहिँ नि हेर्न मन लाग्यो भने I think Hare Rama Hare Krishna, I think you can find it in the YouTube, हेरे हुन्छ कि। त्यति बेलाको काठमाडौँ पनि देखिन्छ त्यसमा। It was so basic. यो टिबेटन क्याम्पतिर खिचेको थियो, के पनि थिएन, होइन? अब अहिले अस्ति मैले भर्खर एउटा चाहिँ नि पिस कोरको एउटा भलन्टियरले खिच्या रहेछ कि 1966देखि 1972सम्म चाहिँ नि उसले यहाँ पिस कोर भलन्टियर हुँदाखेरि बस्दाखेरि काठमाडौँ, बनेपा, भक्तपुर, ललितपुरको उसले केही फोटोग्राफिक चाहिँ नि ऊहरू रेकर्ड गरे रहेछ। त्यसमा दुई चारवटा ठाउँ छ, त्यसमा एकदम डिस्टिङ्क्टली देखिने, very nostalgic. I remember those places as it was. So I would call them त्यो भिन्टेज रेमिनिसेन्स चाहिँ नि सबै जेनेरेसनले इन्जोय गर्नुपर्छ जस्तो लाग्छ। म जसरी I enjoy, I would expect the younger generation to enjoy what they did not see in life or they only experienced in bits and pieces. त्यसलाई भिजिट गऱ्यो भनेदेखि I think the sense of belonging to the country, the nation, जुन अहिले एकदम हराउँदै गएको छ नि।
What we went through.
त्यो मेटामोर्फोसिस बुझ्दैन कि, किनभने हाम्रो डिफ्रेन्सै थिएन।
त्यो
हामी दाल भात खाने जनता हो कि नेपाली भने, जहाँ गए पनि दाल भात हो, होइन? तर
त्यो सोसियल चेन्ज नै हुन्छ नि त यो। We happen to यो वेस्टर्नाइजेसनलाई चाहिँ मोडर्नाइजेसनसँग हामीहरूले मिस गरे जस्तो लाग्यो।
होइन, वेस्टर्नाइज त हामी हुनै सक्दैनौँ because we are not Westerners, होइन? अहिले मैले जतिसुकै अङ्ग्रेजी गरेर बोले पनि मलाई के कन्सियस भइरहन्छ भने म कहीँ न कहीँ मिस्टेक त भइहाल्छ मैले बोलेको चिज।
मैले चाहिँ यो त्यो चिजलाई मिसअन्डरस्टुड गरेँ कि जस्तो लाग्न थाल्यो कि।
होला, त्यो पनि होला, तर ल्याङ्ग्वेज पनि भनौँ न, हामीले अङ्ग्रेजी बोल्नुलाई वेस्टर्नाइजेसन सम्झ्यौँ, अक्वायर्ड ल्याङ्ग्वेज हो। हामीले नन नेवारहरूले नेवारी किन सिकेनन्? It was a much richer language. अब मलाई नै लाइक फ्रेन्ड्स लाइक you, होइन, मेरो पहिलेदेखि नै साथीहरू, नेवार साथीहरू थुप्रै काठमाडौँ। म यहीँ जन्मेँ, यहीँ हुर्केँ। मेरो एउटै regret in life, I could not speak Newari, किनभने मेरो सबै नेवार साथीहरू अङ्ग्रेजी बोल्ने। कहिले पनि सुकु भुवा खुवाएन तिनीहरूले मलाई, टेबलमै सिट डाउन डिनरै खुवाए, होइन? त्यो गरे भने ask my friends, you know most of them. अब के भन्ने भने नि, सो हाम्रो त्यो thinning out on our cultural standpoint त्यति बेलादेखि सुरु भइसकेको थियो। अहिले आएर गर्दाखेरि ढिलो भइसक्यो कि। अहिले पलेटी कसरी बस्नै नसक्ने बेलामा चाहिँ नि सुकु भुवा खाएर के गर्ने?
अहिले त ट्रान्सफर्म भइसक्यो नि त, टेबलमा सुकु हुँदै सुकु चट्ट लाएर।
किनभने त्यो अहिले खुवायो भने त्यो खुवाउने मान्छे उठ्नै सक्दैन। कुरा देखेर यहाँ भन्छ।
न त्यो राख्ने मान्छेले सक्छ त यसरी घोप्दै घोप्दै गर्न।
दन्ते कथा होइन, it is just a recording. अब यो अहिले भन्दा पनि अर्को 10 वर्षपछि if somebody picks this conversation up and ए, यिनीहरूले यो कुरा गरे रहेछ, हामीले पनि त 80sको कुरा गर्न सकिन्छ नि, हामीले पनि त 90sको कुरा गर्न, people who will be born in the 30s, 2030s पछि जन्मिने मान्छेहरूको लागि 80s is like what we feel about the 60s and 70s.
हो नि।
त्यही त हो नि। So it's just that 30 year metamorphosis के। अब nothing was recorded, किनभने हाम्रो पालामा, अब हाम्रो पालामा त के
यस्तो थिएन नि त हाम्रो पाला।
अब कहिले तर भेटिन्छ कि कहिले काहीँ गजब गजब एउटा फोटो खिच्या हुँदो रहेछ, कसले खिच्या हो त्यो, होइन? त्यो पनि ब्ल्याक एन्ड व्हाइट। अब आजभोलि फेरि त्यो एआईले चाहिँ नि करेक्ट गर्छ भनेर हाल्यो भने you look like somebody else, होइन? And people still believe that, oh, I have restored my father's picture. It's all crap. We have to restore the real thing, होइन? नेगेटिभ्स खोज्न पर्यो, होइन? त्यसैलाई डिजिटाइज गर्नु पर्यो। अब छ नि, तरिका त छ नि।